नमस्कार, फेरि पनि उपस्थित भइसकेको छु तपाईहरुको माझमा अत्यन्तै महत्त्वपूर्ण कुरा लिएर। तपाईहरुसँग लिएर आउने क्रममा स्वेट मार्डेनको सफलताका 100 सूत्रमध्ये तपाईहरुसँग सुरुवात गर्दैछु। आजको यो श्रृङ्खला 27औं सूत्रमा म आइसकेको छु। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन थिच्न नबिर्सनुहोला। तपाईलाई लागेका केही जिज्ञासाहरू अथवा कमेन्टहरू छन् भने कमेन्ट गर्न नबिर्सनुहोला। मित्रहरू, आशा छ पक्कै पनि यहाँहरू नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइबको त बटन भइहाल्यो नि। यदि पुरानो हुनुहुन्छ भने सबैमा सेयर गरी अझ धेरै साथीहरू माझ पुर्याउने कोसिस गर्नुहोला। आज लागौँ 27औं सूत्रमध्ये अधिक सञ्चय एवं लोभबाट बचौँ। परिग्रहको अर्थ हुन्छ अधिक मात्रामा धन सञ्चय गर्नु। यस्तो स्वभाव लोभका कारण उत्पन्न हुन्छ। लोभ कुनै पनि भौतिक वस्तुप्रति हुन सक्छ। जब कुनै चिज मानिसलाई अति प्रिय लाग्छ भने त्यसलाई प्राप्त गर्ने भाव सदा उसको मनमा रहिरहन्छ। यसलाई लोभ भनिन्छ। व्यक्तिप्रतिको प्रेमको सम्बन्धलाई यसैमा मोह भनिन्छ। कुनै पनि प्रिय वस्तु हामीबाट खोसिन्छ वा त्यो कहीँ हराउँछ भने हाम्रो मन सहनशील हुन्छ। हामी असन्तुष्ट र दुखी हुन्छौँ। यस प्रकारले लोभ पनि मानिसको दुःख र असहनशीलताको कारण हो। महावीर स्वामी, गौतम बुद्ध आदि महापुरुषहरूको अधिक मात्रामा धन सञ्चय नगर्नमा विशेष बल गरेको देखिन्छ। उनीहरूको भनाइ छ कि मानिसले आफूलाई चाहिने भन्दा बढी धन सञ्चय नगरोस्, न त आफूलाई धेरै वस्तु राखोस्, अन्यथा लोभ जस्ता विकारहरू पैदा हुने सम्भावना धेरै हुन्छ। मानिस लोभी स्वभावको वा चाहिने भन्दा बढी धन सञ्चय गर्ने भएको कारण आउने दिनहरूमा दुखी हुन्छ। धेरै चिजहरूको चोरी हुने वा लुटिने डर भइरहन्छ। यसले गर्दा पनि मानिस असहनशील बन्न पुग्छ। संस्कृतमा एउटा भिखारीको कथा छ। भिखारी भिखमा आटा मागेर आफ्नो गुजारा चलाउँथ्यो। बढी भएको आटालाई उसले एउटा भाँडोमा राख्थ्यो, जुन खाटमा ऊ सुत्थ्यो। त्यसको ठिक माथि उसले त्यो भाँडो राखेको थियो। भिखारी लोभी थियो। ऊ कम खान्थ्यो र धेरै जम्मा गरेर राख्थ्यो। एक समयमा ऊ भाँडोको आटाको बारेमा सोचिरहेको थियो। उसलाई अचानक निद्रा लागेर ऊ सुत्यो। सपनामा उसले देखे कि उसले भाँडोको पिठो बेचेर दुईवटा बाख्रा किनेर ल्यायो। दुई बाख्राबाट धेरै बाख्रा भयो। तब उसले एउटा घोडा किन्यो। घोडाबाट उसले धेरै धन कमायो। एक दिन उसको बच्चा आँगनमा लडीबडी खेल्दै घोडाको छेउमा आयो। ऊ बच्चाको आफू भएको ठाउँमा बोलाउँछ, तर बच्चा ऊ भएको ठाउँमा जाँदैन। तब ऊ आफ्नो बच्चालाई नराम्रोसँग कुट्न थाल्छ र खुट्टाले पनि हिर्काउँछ। तर त्यो गर्दा विपनामा भने भाँडो फुट्छ। त्यो पिठो झरेर चारैतिर पोखिन्छ। यो लोभ एवं अधिक सञ्चय गर्ने स्वभावको परिणाम हो। लोभी व्यक्ति खालि फुलाव धेरै पकाउँछ। उसले आफ्नो धन वा सञ्चित वस्तुलाई आफ्नो वा अरूको काममा लगाउँदैन। यसकारण एक दिन उसको मेहनत व्यर्थमा नष्ट भएर जान्छ। लोभले मानिसको सहनशीलतालाई समाप्त गरिदिन्छ। जो व्यक्ति निर्लोभी भई सदैव आफैमा सन्तुष्ट रहन्छ, त्यही व्यक्ति वास्तविक रूपमा सहनशील बन्न सक्छ। 28औं सूत्रमध्ये अहङ्कारबाट टाढा रहनुहोस्। कहिलेकाहीँ व्यक्तिको अहङ्कार वा अभिमान पनि उसको सहनशीलताको मार्गमा ठूलो रोकावट बनी अगाडि खडा हुन्छ। सहनशीलताका लागि अहङ्कारको सट्टा विनम्रता वा विनयशीलताको आवश्यक पर्दछ। कुनै पनि काम तपाईँको अनुमति बिना हुन्छ भने पनि तपाईँले रिसाउन जरुरी छैन। यो जरुरी छैन कि सबैजना तपाईँको अनुमति अनुसार चलुन्। सबैको सोच्ने र गर्ने तरिका आफ्नो हुन्छ। सरकारी कार्यालयको अधिकारीगण यस प्रकारका कुरा सोची एकदमै दुखी रहन्छन्। यद्यपि कार्यालयको नियमअनुसार विभागका प्रत्येक कार्यको समय आफै पुरा हुनुपर्छ, तर मानिसबाट सानो ठुलो गल्ती हुन पुग्छ। आत्मचेतन सम्पूर्णमा जागृत हुनाले मानिसहरू काम पनि ढिलो गर्छन्, जसले गर्दा अफिसको नियम भङ्ग हुन्छ। तर यस्तो हुँदाहुँदै पनि हामीले कसैमाथि आफ्नो फुर्ती देखाउनु हुँदैन। अहङ्कार एक प्रकारको व्यक्तिगत कमजोरी हो, जसका कारण असहनशीलता उत्पन्न हुन्छ। कैयौँ जो क्रोधी स्वभावका हुन्छन्, तिनीहरू अहङ्कारलाई आफ्नो एकदम ठुलो तागत सम्झिन्छन्। प्राय कमजोर व्यक्ति नै यस्तो सोच्छ, तर वास्तविक रूपमा बलियो र बहादुर व्यक्ति कहिल्यै घमण्डी हुँदैन। ऊ त अहङ्कारबाट टाढा रहन्छ। धेरै तागतिलो व्यक्ति एकदम सहनशील हुन्छ। सहनशील व्यक्तिमा स्वयं तथा अरूलाई भुकाउने शक्ति हुन्छ। यो सामर्थ्य घमण्डी प्रकारको व्यक्तिमा कहिल्यै हुन सक्दैन। घमण्डी व्यक्ति ठुलो भए पनि कसैको भलाइ गर्दैन। जस्तो खजुरको रुख छ भने यसले यात्रीलाई छाया दिन सक्दैन र जसको फलसम्म पनि केही पुग्न सक्दैन। जबकि सानो आँपको रुख कति सहनशील, नम्र एवं उदार किसिमको हुन्छ। सानो बच्चा पनि त्यसको हाँगामा चढेर मिठो फल प्राप्त गर्न सक्छन्। यो आँपको रुखको सहनशीलता नै हो कि ढुङ्गाले हान्दा समेत मिठो फल दिन्छ। यस प्रकार हामी पनि उपकार गर्नेप्रति अत्यन्तै सहनशील रहनुपर्छ। सहनशीलताको एक कदम एकदम ठुलो उदाहरण हामी आँपको रुखबाट सिक्न सक्छौँ। सहनशील व्यक्तिलाई घमण्डी व्यक्तिहरूको सङ्गतबाट पनि धेरै टाढा राख्नुपर्छ, किनकि खराब सङ्गतको मानिसबाट कुनै न कुनै प्रभाव अवश्य पर्छ। घमण्डी व्यक्तिले कुनै पनि प्रकारले तपाईँको जीवनमा हानि पुर्याउन सक्छ। उसका अहङ्कार वा क्रोध भरेको दृष्टि अथवा उसको कुवचनले गर्दा तपाईँको जीवनमा एकदम गहिरो प्रभाव पर्न सक्छ। घमण्डी व्यक्ति असहनशील हुनुका साथै उसले कुनै पनि प्राप्त गर्न सक्दैन। उसको सम्पर्कमा आउने कुनै पनि व्यक्ति उसको घमण्डी स्वभावका कारण सन्तुष्ट हुन सक्दैन, न त ऊ आफ्नो अहङ्कारका कारण कसैलाई अनुकूल बनाउन नै सक्छ। यस्ता व्यक्तिहरू आफ्नो आत्मविश्वासका साथसाथै सबैको विश्वास पनि गुमाई बस्छन्। घमण्डीको शिर सधैँ निहुरिन्छ, कसैलाई आफ्नो रूपको घमण्ड त कसैलाई आफ्नो धनको। यी सब थोकहरू नाशवान छन्, सबै कसैको साथमा रहँदैनन्। तब पनि अधिकांश व्यक्तिहरू यस स्वभावबाट टाढा रहन सक्दैनन्। सहनशील व्यक्ति जान्दछ कि यी सब थोक सधैँ साथ दिने वस्तु होइनन्। यसकारण सहनशील व्यक्ति नै ती कुराहरूबाट टाढै रहन्छन्। मित्रहरू, हामी 89औं श्रृङ्खलामा आइसकेका छौँ अथवा 89औं सूत्रमा आइसकेका छौँ। सफलताका 100 सूत्रमध्येको यो 89औं सूत्र के रहेछ त? सुरुवात गरौँ है त। कोमलता, हर्ष एवं मधुरतालाई अपनाऊ। बच्चाहरू फुल जस्तै हुन्छन्, उनीहरूको स्वभाव कोमल हुन्छ। फुलहरू जस्तै उनीहरूको अनुहार सधैँ फक्रिरहन्छ। हामीलाई पनि फुल जस्तै हर्षित, पालुवा तथा बच्चाहरू जस्तै कोमल बन्नु जरुरी छ, ताकि हामी जीवनमा अधिक सहनशील रहन सकौँ। खजुरको रुखमा कोमलता वा लचक हुँदैन, यसकारण यिनीहरूको रुख आँधीहरूमा सजिलै भाँचिन्छन्, जबकि सानो बिरुवा तेज आँधी चल्दा पनि भाँचिँदैन। कोमल वा लचिलोपन हुनुका कारण साना बिरुवाहरू निहुरिन्छन् वा जीवनका आँधीहरूमा सहनशील भएर आफ्नो रक्षा गर्छन्। कहिलेकाहीँ हर्षित मन पनि मानिसको सहनशीलता वृद्धि गर्ने गुण बनिदिन्छ। तपाईँ हर परिस्थितिमा केवल मुस्कुराइरहने गुण पनि सिक्नुहुन्छ भने तपाईँ सबैभन्दा धेरै सहनशील बन्नुहुन्छ। सहनशीलता उदास भएर वा रोएर देखिने गुण होइन। सच्चा सहनशील व्यक्ति त्यही हो जो भित्रैदेखि कहिल्यै दुखी हुँदैन, जो सुख दुःख, हानि लाभ, हारजित, जीवन मरणलाई सांसारिक नाटकको एक खेल मानेर अगाडि बढ्दछन्। वास्तवमा जब हामी यस्तो महसुस गर्न लाग्छौँ कि हामीलाई सहिरहनु परेको छ, तब हाम्रो मनको सहनशीलता समाप्त हुन्छ। केवल यी कुरालाई सोचिरहनु सहनशीलता होइन। सहनशीलताको शब्दकोशमा परिभाषा बेग्लै छ। सहनशीलताको अर्थशील स्वभाव अथवा शान्त स्वभाव धारण गरी कुनै पनि कुरालाई सहनु वा उग्र रूपमा सबै कुरा सहनु हो। यसका लागि व्यक्तिको स्वभाव एकदम कोमल, हर्षित अथवा आनन्दमय हुन जरुरी छ। सहनशील हुँदाहुँदै पनि कुनै कुराको रिस अरूमाथि पोख्नु बेकार छ। अधिकांश व्यक्तिहरू यही सोचेर जीवनमा दुखी हुन्छन् कि म किन यी सबै कुरा सोचिरहेको छु र सहिराखेको छु। सहनशीलता केवल सैद्धान्तिक वस्तु होइन, बरु आफ्नो स्वभाव तथा दैनिक जीवनको कार्यव्यवहार पनि यसको उपयोग गर्न सकिन्छ। सैद्धान्तिक वा प्रायोगिक कुरा पनि कुनै पनि रूपमा सहनशीलता अपनाइरहेको समयमा यस प्रकारका कठोर वस्तु वा रुखो शब्दहरू जस्ता कुरा मान्नु जरुरी छैन। सहनशीलतालाई यदि निराश अर्थात् अनुपस्थितिको रूपमा ग्रहण गरियो भने त्यो साँचो सहनशीलता कहलाउँदैन। नाजुक बोट बिरुवा पनि सहनशीलता हुन्छ। थोरै हावा वा आँधी चल्दा यसले झुकेर आफ्नो रक्षा गर्छ र भाँचिनबाट बच्छ, जबकि खजुर जस्ता ठुला ठुला रुख तेज आँधीको चोट सहेर पनि भाँचिएर झर्छन्। बोट बिरुवा कोमल प्रकृतिका हुन्छन्, तिनीहरूमा मिठो फल फल्छ। सच्चा सहनशील व्यक्ति पनि मधुर स्वभावको हुन्छ। उसको हरेक कार्य व्यवहारमा मधुरता हुन्छ। जुन सहनशीलतामा मधुरता हुँदैन त्यसलाई ग्रहण वा धारण गरेर केही फाइदा छैन। हेर्नुहोस्, दुई प्रकारका व्यक्तिहरूको सहनशीलतामा भएको कुराकानी अन्तर। पहिलो व्यक्ति, के भनौँ यार, जीवनमा धेरै सहिनु परिरहेको छ। दोस्रो व्यक्ति, भाइ म त आनन्द छु, ईश्वरीय आनन्दमा छु, सहनमा होइन, मेरो परमेश्वरले सहायता गर्नुहुन्छ, म त केवल संसारका मा कर्तव्यका निम्ति छु। पहिलो व्यक्ति भन्छ, भाग्यमानी रहेछु, मेरो जीवनमा त उदासी र दुःख मात्र छ। दोस्रो व्यक्ति, दुःखको के कुरा छ र, हौसला राख, ईश्वरले सबै ठिक गरिदिनुहुनेछ। पहिलो व्यक्ति यति सहेर पनि जीवनमा आनन्द मिलेन। दोस्रो व्यक्ति, सबै संसार एउटा नाटक हो, स्वभावलाई सरल बनाउनु पर्छ, जब जीवनमा कदम कदममा आनन्द मिल्नेछ।
स्वभाव एवं व्यवहारमा मधुरता अपनाउने व्यक्ति सच्चा उत्साही हुन्छ। ऊ कहिल्यै आफै दुखी हुँदैन, न त विपत्तिहरूमा नै रुन्छ, बरु धैर्य राखेर जीवनका परिस्थितिहरूको सामना गर्छ, हर समय खुसी रहन्छ। मित्रहरू, हामी 90औं सूत्रमा आइसकेका छौँ। सफलताका 90औं सूत्रमा के छ त, आउनुहोस् सुरुवात गरौँ। समयअनुसार आफूलाई चलाउनुहोस्। कहिलेकाहीँ मानिसहरूसँग परिस्थितिहरू बडो विचित्र बनिदिन्छन्। आउने समयको बारेमा मानिसलाई केही थाहा हुँदैन। सडक दुर्घटनाको कुरा नै लिनुहोस्। विगतका दिनहरूमा हाम्रो देशमा दुर्घटनाहरू व्यापक भइरहेका छन्। यो दुर्घटना चालकको लापरवाही तथा सडक नियमहरूको अवहेलना नै अधिकांश हुने गर्दछ। अधिकांश ट्रक ड्राइभर रक्सी पिएर गाडी चलाउँछन्। उनीहरूलाई रक्सीको नसामा बाटोको सही ज्ञान हुँदैन। आफ्नो जीवनसँगै अरूको जीवनलाई पनि हानि पुर्याउँछन्। मानिसमा परिस्थिति अनुसार आफूलाई चलाउने, अनुकूल बनाउने वा झुक्ने स्वभाव हुनुपर्छ। मानव कोही चालक नसाको कारणले गलत बाटोमा गाडी चलाइरहेका छन् र पछाडिको गाडीको चालकद्वारा पटक पटक हर्न बजाउँदा पनि उसलाई बाटो दिँदैन भने पछाडिको ड्राइभरले स्वयं अपनाउनु जरुरी छ। जिद्दी गर्नु हुँदैन, बरु परिस्थिति सम्झी आफ्नो मनसँग सम्झौता गर्नुपर्छ। उसले आफ्नो गाडीको गति ढिलो गरी अनुकूल अवसरको प्रतीक्षा गर्छ। एक समय दुईवटा जहाज समुद्रमा आम्ने सामने आएर रोकियो। दुईजना मध्ये कोही आफ्नो जहाज पछाडि वा यताउता मोड्नको लागि तयार थिएन। दुईवटी जहाजका यात्रीहरू काफी डराउन थाले। आखिर काफी सङ्घर्ष गरेपछि एक जहाजको चालकले झुक्नु पर्यो। जब उसले आफ्नो जहाजलाई मोड्यो तब भने समुद्रको समस्या समाधान भयो। कहिलेकाहीँ हामी यो सोचेर पनि सहनशील हुन थाल्छौँ कि बरु व्यक्तिहरू थोरै पनि हाम्रो कुरा सुन्न, झुक्न वा आफैलाई चलाउनको लागि तयार हुँदैन। समझदारी यसैमा छ कि अरूबाट जबरजस्ती काम बनाउनुको साटो हामी स्वयं समय रहँदै आफूलाई परिवर्तन गरौँ। जब हामी अनुकूल बन्छौँ तब व्यक्तिहरू हामीलाई देखेर अनुकूल वा सहज बन्ने कोसिस गर्छन्। कहिलेकाहीँ सँगसँगै रहने दुई व्यक्तिको स्वभाव, संस्कार र आपसमा टक्कर गर्न थाल्छ अथवा टक्कर गर्न मन लाग्छ र तिनीहरूमा लडाइँ हुन्छ, जसका कारण आपसी कलह तथा वातावरण अशान्तमय बन्दछ। त्यसकारण समस्याको समाधान गर्नका लागि दुई व्यक्तिहरू स्वयं परिवर्तन हुने वा एक अर्कालाई अनुकूल बनाउने सामर्थ्य हुन जरुरी छ। तब आपसमा ठिक यसको गुजारा निर्वाह हुन सक्छ। लामो समयसम्म सँगै रहने व्यक्ति पनि कहिलेकाहीँ एक अर्कालाई मन नपराउने हुन थाल्छन्, एक अर्काप्रति असहनशील हुन्छन्। सानो सानो कुरालाई लिएर उसको एक अर्कामा झगडा सुरु हुन थाल्छ। समय रहँदै यदि हामी अर्को व्यक्तिसँग सम्झौता गर्न सिक्छौँ भने असल हुन्छ। यसले गर्दा हाम्रो जीवनमा शान्तिको साथमा व्यतीत हुन सक्छ। ठुला ठुला आँधी तुफानहरूमा ठुला ठुला रुख यसकारण भाँचिन्छन् कि आफूलाई आँधीका वेगको दिशामा मोड्न सक्दैनन्, बरु साना बोट बिरुवाहरू आँधी वा हावा चल्ने दिशातिर झुक्छन्। यसकारण तिनीहरू विपत्तिमा बस्छन्। प्रतिकूल परिस्थितिमा पनि आँधी जस्तै जसले परिस्थिति अनुरूप आफूलाई चलाउँछ, समयअनुसार आफूलाई परिवर्तन गर्छ, उसले विपदहरूको कष्टलाई सजिलैसँग सहन सक्छ। मित्रहरू, आजको यो श्रृङ्खला तपाईँहरूसँग म जोडिएको छु, कस्तो लागिराखेको छ? पक्कै पनि राम्रो लागिराखेको छ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला भने सबैमा सेयर गर्नुहोला। मनमा लागेका केही जिज्ञासाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्दै गर्नुहोला। मित्रहरू, हामी 91औं सूत्रमा आइपुगेका छौँ। आफूलाई आफैले जाँचौँ भन्ने यो शीर्षकमा तपाईँहरूसँगको यो भलाकुसारी अब लागौँ। मानिसमा सहनशीलताको अभाव उसकै कुनै न कुनै कमी अथवा कमजोरीका कारण हुन्छ। जुन समय मानिस कुनै कुराबाट दुखी वा असहनशील हुन्छ, ऊ अरूमा आफ्नो दोष थुपारिदिन्छ। जबकि साँचो के हो भने मानिसको दुःखको लागि अरू कोही दोषी छैन, केवल ऊ स्वयं नै दोषी हो। गीतामा भनिएको छ कि मानिसको आत्मा स्वयं नै आफ्नो साथी तथा आफ्नो शत्रु हो। जब कुनै मानिस आफ्नो आत्मकल्याणको कुरा सोच्छ तब ऊ आफ्नो आत्माको मित्र बन्छ, तर जब ऊ आत्मकल्याणको बाटो अथवा साटो अरू नै कुरामा रुचि राख्छ भने अरूका कमजोरीहरू देख्छ, तब ऊ आफ्नो आत्माको शत्रु बन्छ। जुन प्रकारले आत्मदर्शन मानिसको उत्थानका सहायक हो, यसै प्रकार परचिन्तन उसको पतन हो तथा अवनतिमा सहायक हो। जहाँ एउटा अर्को बाटोले मानिसलाई स्वर्गको बाटोतर्फ लैजान्छ, त्यही परचिन्तनले उसलाई नर्कतिर ढकेलिदिन्छ। यो त भयो स्वदर्शन, परदर्शन, परचिन्तनको कुरा। सहनशीलताको यी कुराहरूसँग गहिरो सम्बन्ध छ। जब मानिसले आत्मचिन्तन गर्छ, ऊ विभिन्न परिस्थितिहरू झेल्नमा सक्षम हुन्छ, अर्थात् ऊ सहनशील बन्छ। जबकि परदर्शन वा परचिन्तन फसेर आफ्नो मनलाई दुर्बल, असहाय तथा असहनशील बनाउँछ अथवा पाउँछ। यदि हामी कुनै पनि कुराबाट दुखी हुन्छौँ भने हामीले आफ्नो मनोदशा वा आत्मस्थितिमाथि पटक पटक विचार गर्नुपर्छ। हामी आत्माको निगरानी हामी स्वयं गरौँ, हेरौँ कि हामीभित्र कस्ता कस्ता कमजोरीहरू छन्, कुनै खराबीले हामीभित्र बास गरिरहेको छ। आफूले आफूलाई सुधारेर हामी आफ्नो आत्मस्थितिलाई मजबुत बनाउन सक्छौँ अथवा हर सङ्कटमा सहनशील बन्न सक्छौँ। जो व्यक्ति आफूले आफ्नो जाँच गर्दैन, ऊभित्र धेरै सूक्ष्म खराबी तथा कमजोरीहरू हुन्छन् र ऊ सम्झिन्छ कि ऊभित्र कुनै खराबी छैन। जब उसलाई कुनै कुराबाट बेचैनी हुन्छ, ऊ असहनशील हुन पुग्छ, तब उसलाई आफैमा पश्चाताप हुन्छ। तब ऊ सोच्न थाल्छ कि ऊभित्र अवश्य कुनै न कुनै कमजोरी छ। हे आत्मा, त आफ्नो निगरानी गर। जब म यसको ज्ञानको गीतालाई टेप रेकर्डमा सुन्छु तब मनमा एकदम ढाडस मिल्छ। आफूभित्रको निगरानी वा सूक्ष्म जाँच गर्ने सम्बन्धमा केही निम्नलिखित कुराहरूमा ध्यान राखौँ अथवा याद राखौँ। 1 नम्बरमा रहेको छ, मानिसको आत्मा आज काम, क्रोध आदि विकारहरूको वशमा छ। यसकारण मानिसबाट जागेर अन्जानमा भुल भइहाल्छ। 2 नम्बरमा आफ्नो अन्तरात्माको मूल्याङ्कन गर्नु आवश्यक छ। कहीँ यस्तो नहोस् कि तपाईभित्र खराबीले प्रत्येक क्षण हमला गरिरहेको छ, तपाईलाई अन्त्यमा पछुताउनु पर्नेछ। यसकारण सधैँ थोरै समय निकालेर आफूभित्र अवश्य हेरौँ र स्वयंको जाँच गरौँ। आफूभित्र मानसिक शान्ति वा सन्तोष बनाइराख्नको लागि यस प्रकारको निगरानी गर्नु अनिवार्य छ। 3 नम्बरमा रहेको छ, हामी आफ्नो सूक्ष्म जाँच गरौँ कि हाम्रो मन कहाँ कहाँ डोलिरहन्छ र कतापट्टि जाँदा आकर्षित हुन्छ, त्यो सबै हेर्नुपर्छ, किनकि लापरवाहीले गर्दा हामीलाई जीवनमा ठुलो धोका पनि हुन सक्छ। 4 नम्बरमा रहेको छ, मनको विकारलाई तपाईँ सदैव आफ्नो दुश्मन सम्झनुहोस्। हामीले आफ्ना अवगुणमाथि ध्यान दिएर त्यसलाई हटाउनको लागि साधना गर्नुपर्छ। पाँचौँ नम्बरमा रहेको छ, दिनभर यदि हामीबाट कुनै भुल भयो भने राति सुत्नुभन्दा अगाडि परमेश्वरसँग क्षमा माग्नुहोस्। 6 नम्बरमा रहेको छ, यस कुरालाई हामी सदैव ध्यान राखौँ कि कुनै खराब विचार त हाम्रो मनलाई आक्रमण गरिराखेको छ। 7 नम्बरमा रहेको छ, सत्सङ्गत, शुभचिन्तन वा सदअध्ययनबाट हामी कुसङ्गत र दुर्व्यसनीबाट बच्न सक्छौँ। सत्सङ्गतबाट आत्मबल तथा मानसिक शक्तिमा वृद्धि हुन्छ। 8 नम्बरमा रहेको छ, सत्सङ्गत हामीले आफ्नो जीवनको एक एक कदम सोच विचार गरी चाल्नुपर्छ। कुनै पनि गलत वेगले हामीलाई जीवन दिशाबाट भोतारिने बनाउन सक्छ। 9 नम्बरमा रहेको छ, सत्य, विवेक तथा ज्ञानको आश्रय लिएर अनेक समस्याहरूबाट बच्न सक्छौँ। र 10 नम्बरमा रहेको छ, अन्तर्मूर्खता। अन्तरात्माको निगरानीमा सबैभन्दा सहायक गुण हो। आत्मकेन्द्रित भएर मानिसले अनेक प्रकारका खराबी वा नराम्रा चिजहरूबाट आफ्नो रक्षा गर्न सक्छ। मित्रहरू, आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो? पक्कै पनि आनन्द लाग्यो होला। यदि आशा छ नयाँ हुनुहुन्छ, लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला र नजिक रहेको बेल आइकन थिच्न पनि नबिर्सनुहोला भने सबैमा आज पुर्याउने कोसिस गर्नुहोला भन्दै आजको यो श्रृङ्खलाबाट बिदा हुन्छु। हस्त नमस्कार, शुभ दिन, शुभ पल।